अचम्म कुरा, 33 किलो सुन पक्रेको आज कति दिन भयो, कति मान्छे जेलमा छन्, कति मरिसके, अझै पनि ठुलो माछा समात्न सक्नु भएको छैन। हामी विश्वास छौँ समात्नु होला। त्यति मात्रै होइन, त्यसपछि 2 किलो, त्यसपछि 18 किलो सुन पक्रेको पक्रे, सुन चाहिँ पक्रिन सक्ने मान्छे चाहिँ कहाँ जान्छन्? यो मेरो एउटा प्रश्न।
यो ठुलो माछोको कुरा फेरि पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। ठुलो माछाहरू त फेरि परेकै छैनन्। ठुलो माछा भन्नाले यहाँहरूले कसलाई भन्न खोज्नु भएको त्यो अलि स्पष्ट भएन। ठुलो माछा भनेको चाहिँ कहीँ मन्त्रीहरूलाई अथवा चाहिँ त्यतातिर इङ्गित हो कि कुनै चाहिँ राजनैतिक नेतृत्वलाई तपाईँहरूले इङ्गित गर्न खोज्नुभयो कि माननीयज्यूहरूले भन्ने प्रश्न अलि स्पष्ट भएन चाहिँ।
बिहानै के भन्यो भने 2 किलो सुन आज पक्राउ पर्यो थानकोटमा भनेर भन्। बेलुका न्युज सुनेको त त्यही 2 किलो सुन पित्तल भयो। 2 किलो सुन बिहान बेलुका पित्तल कसरी भयो? यो गृहमन्त्रीज्यूसँग मेरो प्रश्न।
या त त्यो झुट अथवा असत्य रिपोर्ट चाहिँ त्यहाँ बुझाइयो, चाहिँ सुन भनेर पित्तल बुझाइयो, या सुनै बुझाइएको थियो त्यो पित्तल फेरि कसरी भयो चाहिँ त्यो?
माननीय सरिता प्रसाई।
उत्तर त दिनुभयो प्रश्न सोधेको बेला, तर अचम्म कुरा, 33 किलो सुन पक्रेको आज कति दिन भयो, कति मान्छे जेलमा छन्, कति मरिसके, अझै पनि ठुलो माछा समात्न सक्नु भएको छैन। हामी विश्वास छौँ समात्नु होला। त्यति मात्रै होइन, त्यसपछि 2 किलो, त्यसपछि 18 किलो सुन पक्रेको पक्रे, सुन चाहिँ पक्रिन सक्ने मान्छे चाहिँ कहाँ जान्छन्? यो मेरो एउटा प्रश्न। अर्को दिन बिहानै उठेर न्युज सुन्दै थियौँ, बिहानै के भन्यो भने 2 किलो सुन आज पक्राउ पर्यो थानकोटमा भनेर भन्। बेलुका न्युज सुनेको त त्यही 2 किलो सुन पित्तल भयो। 2 किलो सुन बिहान बेलुका पित्तल कसरी भयो? यो गृहमन्त्रीज्यूसँग मेरो प्रश्न।
माननीय कोमल ओली।
महोदय, आफूलाई लिटिल बुद्ध भनेर देखाउँदै आएका रामबहादुर बमजन को उनले गरेको अपराध, उनले गरेका क्रियाकलापहरू बाहिर स्वयं आएर सम्बन्धित युवतीहरूले, हाम्रो छोरीहरूले भन्दै आएको अवस्थामा पनि अहिलेसम्म किन कारवाही हुन सकेको छैन, उनलाई किन पकडिएको छैन र यस विषयमा कारवाही अगाडि के बढाइरहेको छ प्रहरीले? र सुन्नमा आएको छ प्रहरीले दिएको प्रतिक्रियामा कि हामी पकड्न सक्ने अवस्थामा छैनौँ भनेर, के कति कारणले उनीमाथिको कारवाही अगाडि बढेको छैन, यस सम्बन्धी म जानकारी चाहन्छु। धन्यवाद।
माननीय अनिता देवकोटा।
सभा अध्यक्षज्यू, गृहमन्त्रीज्यूले निर्मला बलात्कारपछि हत्याकाण्डको कुराहरू हामी अत्यन्त संवेदनशील छौँ भनेर भन्नुभयो। आजसम्म पनि एक हप्ताभित्रमा हामी पत्ता लगाएर सार्वजनिक गर्छौँ भन्ने सरकारको एक हप्ता कति दिनको हुन्छ र अहिलेसम्म निर्मला बलात्कारपछि हत्याको सार्वजनिक गर्न नसक्ने र थुप्रै निर्मलाहरूको बलात्कारपछि हत्या भएको छ। सरकारले ती
माननीय जितन नारायण देव।
मन्त्रीसँग म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय रामनारायण भण्डारी।
अध्यक्ष महोदय, निर्मला पन्तको बलात्कार पछिको हत्या सम्बन्धमा हामीले पहिला कारवाही होस् भनेपछि निलम्बन भयो। अब निलम्बनले पुग्दैन, यसलाई त बर्खास्त गर्नुपर्छ भनेपछि बर्खास्त भयो। अब हामीले फेरि यही सदनमा भनेका थियौँ, उसलाई डिसिप्लिनरी एक्सनले पुग्दैन, प्रमाण लोप गरे बापत फौजदारी संहिता अनुसारको मुद्दा चलाइयोस् भन्ने कुरा राखिएको थियो। डिसिप्लिनरी एक्सन मात्र भयो कि फौजदारी अपराध संहिता अनुसार मुद्दा नै चलाएर अपराध दण्डनीय गराउनको निम्ति काम भयो, त्यो चाहिँ नि प्रष्ट भएन, खुलाइदिनु पर्यो।
माननीय बिन्दा देवी आले राणा।
अध्यक्ष महोदयको माध्यमबाट गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। उहाँले चाहिँ महिला हिंसा अथवा यौन हिंसा सम्बन्धमा सरकारले तीव्रताका साथ अनुसन्धान गरेको भन्नुभएको छ। यो चालु आर्थिक वर्षमा प्रदेश नम्बर 2 मा 160 भन्दा बढीजना महिला बलात्कृत भएका छन्। त्यसमा चाहिँ आजसम्म 58जना अझै फरार छन्। कस्तो तीव्रताका साथ अनुसन्धान भएको यसको बारेमा स्पष्ट गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री रामबहादुर थापालाई मान्य सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, म फेरि पनि यहाँ जिज्ञासा र थप चासो उठाउने माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो सुन तस्करीसित सम्बन्धित विषय फेरि सुन तस्करलाई चाहिँ ध्वस्त, सञ्जाललाई ध्वस्त बनाइयो त बनियो, तर कञ्चनपुरमा फेरि पनि 18-23 किलो सुन फेरि पक्रियो र फेरि ठाउँ ठाउँमा सुनहरू पक्रिने काम जारी नै छ। कसरी ध्वस्त भयो भन्ने सवाल माननीयज्यूले उठाउनु भएको छ। मैले यो सुन तस्करीको सञ्जाललाई ध्वस्त बनाइयो भन्ने सन्दर्भ चाहिँ त्यो 33 किलो सुनको जो सञ्जाल थियो चाहिँ त्योसित रिलेटेड कुरा हो चाहिँ। त्यस कारणले त्यो सञ्जाल चाहिँ अहिले पूर्णतः ध्वस्त भएको छ। अहिले त्यो सञ्जाल अहिले छैन। निश्चय पनि तस्करहरूले फेरि नयाँ बाटोहरू, नयाँ चाहिँ उपायहरू अवलम्बन गरेर अब छुटपुट रूपमा त्यो सुन तस्करीहरू अहिले भइरहेको यी जो घटनाहरूले पनि त्यो पुष्टि गर्छन् र त्यसलाई ती सञ्जालहरूलाई पनि जो नयाँ सञ्जालहरू, नयाँ रुटहरू जो तस्करहरूले अहिले अवलम्बन गरिरहेका छन्, प्रयोग गरिरहेका छन्, त्यसलाई पनि ध्वस्त पार्ने कुरामा सरकार लागिरहेको छ र ती पनि ध्वस्त नै हुनेछन्। र अर्को यो ठुलो माछोको कुरा फेरि पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। ठुलो माछाहरू त फेरि परेकै छैनन्। ठुलो माछा भन्नाले यहाँहरूले कसलाई भन्न खोज्नु भएको त्यो अलि स्पष्ट भएन। ठुलो माछा भनेको चाहिँ कहीँ मन्त्रीहरूलाई अथवा चाहिँ त्यतातिर इङ्गित हो कि कुनै चाहिँ राजनैतिक नेतृत्वलाई तपाईँहरूले इङ्गित गर्न खोज्नुभयो कि माननीयज्यूहरूले भन्ने प्रश्न अलि स्पष्ट भएन चाहिँ। त्यस कारण यहाँ ठुला माछाहरू यो तस्करीसित, यो 33 किलो सुन तस्करीसित जो सम्बद्ध चाहिँ ठुला माछाहरू, यसका लगानीकर्ताहरू, यसका चाहिँ अरू जो सम्बद्ध चाहिँ व्यक्तिहरू चाहिँ ती मूलभूत रूपमा अहिले कानुनको कटघरामा आइसकेका छन्। केही ठुला माछाहरू अझै पनि जालभन्दा बाहिर छन्। तिनीहरूलाई समात्ने प्रक्रिया, तिनीहरूलाई चाहिँ फेरि जालमा ल्याउने प्रक्रिया जारी छ। अहिले पनि तपाईँले सुनिराख्नु भएको छ, जो जो नेटवर्क थियो चाहिँ दुबई, थाइल्यान्ड, ब्याङ्कक र काठमाडौँ, यो चाहिँ ट्रायङ्गलमा चाहिँ यो सञ्जाल थियो चाहिँ। सुन तस्करीका अरू सञ्जालहरू पनि छन्, थिए चाहिँ। भने यो मूलभूत रूपमा यो जो सञ्जाल जो वर्षौँदेखि चाहिँ यहाँ सुन तस्करी मूलभूत रूपमा चाहिँ ठुलो मात्रामा चाहिँ सुन तस्करी यही सञ्जाल यही रुट मार्फत भइरहेको थियो भने त्यो चाहिँ पूर्णतः ध्वस्त भएको भन्नेसित मेरा भनाइ चाहिँ सम्बन्धित थिए। पूर्णतः चाहिँ सबै सुन तस्करीका सबै सञ्जालहरू चाहिँ ध्वस्त भयो भन्नेसित मेरो भनाइ थिएन। त्यसरी बुझिदिन म अनुरोध गर्दछु। र ती ठुला माछाहरू जो बाँकी छन् तिनीहरूलाई जो अझ पनि जालभित्र बाहिर छन् तिनीहरू ल्याउने प्रक्रिया जारी नै छ, तिनीहरू पनि आउने नै छन्। र यहाँ यही सुनसित सम्बन्धित प्रश्नहरू पनि यो भर्खरै सायद यो धादिङसित सम्बन्धित विषय हो चाहिँ। र यहाँ केही सुनहरू त्यहाँ समातिए र त्यो सुनहरू भनेर त्यसलाई राजस्वमा बुझाइयो, तर पछि चाहिँ त्यो पित्तल भन्ने आयो भन्ने सूचनाहरू यहाँ आए। यो कुराहरू अहिले छानबिनमा छ। निश्चय पनि सम्बन्धित निकायले चाहिँ, किन प्रहरीले चाहिँ सुन तस्करी जति पनि आउँछ त्यसलाई चाहिँ राजस्वमा बुझाउँछ, त्यस कारणले चाहिँ त्यहाँ मुचुल्का गरेर त्यो बुझाइएको हो। तर पछि त्यो फेरि यो पित्तल हो, त्यो सुन रहेछ भन्ने कुराहरू यहाँ आएको छ। त्यस कारण त्यो छानबिन त्यहाँ चलिरहेको छ। यसमा संलग्न चाहिँ किन या त त्यो झुट अथवा असत्य रिपोर्ट चाहिँ त्यहाँ बुझाइयो, चाहिँ सुन भनेर पित्तल बुझाइयो, या सुनै बुझाइएको थियो त्यो पित्तल फेरि कसरी भयो चाहिँ त्यो, यो कुराहरूको अहिले छानबिन चलिरहेको छ। र यो लिटल बुद्धको बारेमा जो विषयहरू अहिले अब सामाजिक सञ्जालहरू र मिडियामा आइरहेको छ र निश्चय पनि ती गम्भीर विषयहरू नै हुन् र यसलाई राज्यले गम्भीरतापूर्वक नै लिएको छ। र यो लिटल बुद्धको बारेमा चाहिँ सरकारले आफ्नो तर्फबाट छानबिन गरिरहेको छ र यो छानबिन गरिरहेको कुराहरू मिडियामा पनि आएका छन्, आम नागरिकलाई पनि त्यो थाहा छ।
यसलाई सरकारले हल्का रूपमा लिएको छैन, यसलाई गम्भीर रूपमा नै लिएको छ। यो अर्को यो निर्मलासितै सम्बन्धित विषयहरू फेरि पनि माननीयजीले उठाउनु भएको छ। एक हप्ता भन्यो, यस्ता हप्ता त धेरै गए, कति दिनको हप्ता हुन्छ भन्ने सवाल उठाउनु भयो। हप्ता दिन चाहिँ सामान्यतः अनि हामीले मान्दै आएको 7 दिनकै हुन्छ, त्यस कारणले त्यो अथवा 700 दिनको हुँदैन छैन। त्यस कारणले यो कुरामा हामी स्पष्ट नै छौँ। मैले यो बारेमा भनिसकेँ कि यस्तै यो निर्मलाको हत्याको बारेमा त अनुसन्धान छँदैछ, अन्य विषयहरूमा पनि जो हत्याहरू भएका छन् त्यसमा सरकार गम्भीर रूपमा अनुसन्धानमा लागिरहेको छ। र मैले पटक पटक भन्ने गरेको छु कि अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने कुराहरूमा त्यो महिला हत्यासित सम्बन्धित अन्य अपराधसित सम्बन्धित होस्, हाम्रो प्रहरी प्रशासन राज्य चाहिँ त्यसमा मूलभूत रूपमा सफल छ। हामीले दाबी गरिरहेका छौँ कि जति पनि अपराध भएका छन् त्यसका चाहिँ अधिकांश हैन 95% अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन राज्य सफल नै भएको छ। ती घटनाहरूले परिणामहरूले ती देखाइरहेका छन्, तर कतिपय घटनाहरूमा अझ पनि हामी सफल हुन सकेका छैनौँ र हामी त्यसमा प्रयासरत छौँ। यही निर्मला प्रकरणसित जो सम्बन्धित विषय हो, यो विशेष गरेर यो प्रहरीहरूलाई अनुशासनात्मक कारवाही त गरियो, तर त्यसलाई चाहिँ एउटा फौजदारी अपराधको रूपमा गर्नुपर्ने थियो भन्ने सवाल उठाएर निश्चय पनि प्रहरीहरूलाई पहिला हामीले निलम्बन गरे उनीहरूको लापरवाहीको निम्ति, र पछि यो छानबिन जो समिति बनेको थियो र त्यो छानबिन समितिको रिपोर्ट अनुसार उनीहरूले त्यहाँ गम्भीरै चाहिँ अनुशासन उल्लङ्घन गरेको, लापरवाही गरेको हुनाले चाहिँ उनीहरूलाई बर्खास्त पनि गरियो। त्योसित सम्बन्धित त्यसका जो कमान्डरहरू थिए, चाहिँ सम्बन्धित नेतृत्व थियो, तिनीहरूलाई बर्खास्त नै गरिएको छ। र छानबिन आयोग तथा समितिको रिपोर्ट अनुसार नै राज्यले उनीहरूलाई चाहिँ त्यो कारवाही गरेको हो। हामीले अहिले उनीहरूलाई फौजदारी रूपमा चाहिँ त्यो गरिएको छ। निश्चय पनि उनीहरूमाथिको अनुसन्धान जारी छ। त्यस कारणले यसलाई चाहिँ भोलि त्यो छानबिनबाट अनुसन्धानबाट त्यो निष्कर्ष आयो भने निश्चय पनि उनीहरूलाई फौजदारी अपराधको रूपमा चाहिँ फेरि उनीहरूलाई थप कारवाही त्यहाँ हुन सक्छ। अब अर्को यहाँ माननीयजीले उठाउनु भएको यो अन्तर्जातीय विवाहको आरोपमा